Exercise 6.5, class 8 OPT math, class 8 OPT math हो। पहिलो नम्बर रहेछ first number, prove 1 number, prove the following identities। आइडेन्टिटिजलाई prove गर्नुपर्ने। फर्स्ट क्वेसन रहेको छ cos A dot tan A equal to sin A। This is very easy, यो धेरै सजिलो छ। cos A र tan A लाई चाहिँ मल्टिप्लाई गर्दाखेरि sin A आउँछ भनेर हामीले प्रुभ गर्नुपर्ने हो। सबभन्दा पहिले हामीले के गरौँ, LHS left hand side। Left hand side भनेको यहाँदेखि यहाँसम्म सुरुको इक्वलको लेफ्ट साइडको चाहिँ लेफ्ट ह्यान्ड साइड, राइट साइडको राइट ह्यान्ड साइड। अब cos A लाई जस्ताको तस्तै tan A, tan A भनेको sin A by cos A, tan A भनेको sin A by cos A, यो फर्मुला हो। tan A भनेको sin A by cos A। त्यसरी अब cos A into sin A, cos A into sin A, मुनि cos A छँदैछ, cos cos काट्दाखेरि बाँकी बच्छ sin, यसरी यो प्रुभ भयो। अब अर्को क्वेसनतर्फ, अर्को क्वेसन भनेको छ sin lambda by tan lambda equal to cos lambda। अब यसलाई के गर्न सकिन्छ भने लेफ्ट ह्यान्ड साइडले लियौँ पहिले, साइन भनेको साइन बाई टेनलाई चाहिँ हामी कन्भर्ट गरौँ साइन बाई कसमा, A sine by equal to sine by cos, यो टेन भनेको tan equal to sine by cos, अनि यसलाई माथि लगेको हामीले, यसलाई माथि, त्यसो भए sine lambda cos lambda, sine lambda cos lambda, यो साइन मुनि छँदैछ, साइन साइन क्यान्सल, बाँकी बच्छ कस, त्यसो भए कस, यो कस भयो, कस चाहिँ राइट ह्यान्ड साइड प्रुफ। अब next question, okay C number, C नम्बरमा रहेको छ cot alpha dot sec alpha dot sine alpha equal to 1। त लेफ्ट ह्यान्ड साइड लिइहालौँ, cot alpha dot sec alpha dot sine alpha, यो हो लेफ्ट ह्यान्ड साइडको। अब कटलाई हामी कस बाई साइन, यो फर्मुला भयो, cot alpha equal to cos by sine alpha। त्यसपछि सेक भनेको 1 बाई कस, साइनलाई जस्ताको तस्तै। त्यसो भए हेर्नुहोस् त अब यहाँ कस माथि कस मुनि क्यान्सल भइहाल्यो, साइन मुनि साइन माथि, अथवा साइन अल्फा मुनि पनि छ, साइन अल्फा माथि पनि छ, मल्टिप्लाई हो, त्यसैले काट्न मिलिहाल्छ। र सबै काट्दाखेरि बाँकी बच्छ 1, 1 भनेको हामीले प्रुभ गर्ने पर्ने थियो राइट ह्यान्ड साइडमा, त्यही 1 आएछ, RHS proof. अब C number complete, now next number. अब 1 को डी नम्बरमा रहेको छ cos A dot cot A dot sec A dot tan A equal to 1। यति चाहिँ हामी प्रुभ गर्नुपर्ने, cos A dot cot A dot sec A dot tan A equal to 1। त लेफ्ट ह्यान्ड साइड हामी लिइहाल्यौँ यहाँ। अब कस भनेको कस ए भयो, कट भनेको कस बाई साइन भयो, फर्मुला हो यो, कट भनेको कस बाई साइन। त्यसपछि सेक भनेको 1 बाई कस भयो, सेक भनेको 1 बाई कस रिसिप्रोकलमा, टेन भनेको साइन बाई कस। अब हामी तलमाथि काट्दिउँ, जस्तै कस माथि छ, यहाँ कस मुनि छ, क्यान्सल भयो। त्यसपछि यहाँ कस माथि छ, यहाँ कस मुनि छ, साइन माथि छ, साइन मुनि छ, यसरी काट्यो हामीले र बाँकी बच्छ हाम्रो 1 र RHS proved. अब नेक्स्ट क्वेसन 1 को ई नम्बरमा छ sec A dot cot A equal to cosec A, prove गर्नुपर्ने। लेफ्ट साइडमा sec A into cot A, right साइडमा कसेक ए। हामी लेफ्ट साइड लियौँ, लेफ्ट साइड लिँदाखेरि सेक एलाई जस्ताको तस्तै सेक ए अनि कट ए। अब सेकलाई हामी 1 बाई कसमा कन्भर्ट गर्न सकिहाल्छौँ, सेक भनेको 1 बाई कस, कट भनेको कस बाई साइन, तल माथि काट्न सकिहाल्छ, कस कस बाँकी बच्छ 1 by sine, 1 by sine, 1 by sine भनेको हाम्रो रिसिप्रोकलमा कसेक हुन्छ, 1 बाई साइन भनेको कसेक, 1 बाई साइन भनेको कसेक, यसरी RHS proof. अब अर्को क्वेसन, अब 1 नम्बरको एफ नम्बरमा रहेको छ, 1 को एफ नम्बरमा sine A dot sec A equal to tan A, sine A dot sec A equal to tan A, tan A चाहिँ हामी प्रुभ गर्नुपर्ने लेफ्ट ह्यान्ड साइडलाई। अब त्यही हो, sine A dot sec A left hand लियो, साइनलाई साइन एमा राख्यो, सेकलाई 1 बाई कसमा, sine by cos, sine by cos भयो, यहाँ साइन बाई कस भइहाल्यो, साइन बाई कस भनेको टेन ए, RHS proof. ल यो पनि भइहाल्यो। 1 को जीमा रहेको छ जस्तै sine alpha dot cot alpha equal to cos alpha, sine alpha dot cot alpha equal to cos alpha। अब लेफ्ट ह्यान्ड साइडमा रहेको छ, हामी साइन अल्फा र कट अल्फालाई यहाँ लियौँ, साइन अल्फा र कट अल्फालाई। अब साइन भनेको साइन भइहाल्यो, कट भनेको कस बाई साइन, कट भनेको कस बाई साइन। अब Cos by sine. अब हेर्नुहोस् त, यो माथिको साइन अल्फा र मुनिको साइन अल्फा काटियो, बाँकी बच्यो कस अल्फा। कस अल्फा भनेको एन्सर भयो अथवा राइट ह्यान्ड साइड चाहिँ प्रुभ भयो। यो युनिटको बाँकी एक्सर्साइजहरू म अर्को भिडियोमा हाल्ने नै छु। आज यति नै यो भिडियोमा। भिडियो धेरै लामो भयो भने बोरिङ लाग्छ भनेर मैले चाहिँ अब 1 नम्बरको सबै, 2 नम्बरको सबै, 3 नम्बरको सबै, 4 नम्बरको सबै भनेर भिन्न भिन्नै भिडियोमा चाहिँ हाल्छु, ध्यान दिएर हेर्नुहोला। अब नेक्स्ट भिडियो चाहिँ नेक्स्ट 2 नम्बरको चाहिँ अब भोलि म हाल्छु। Thank you.